अहिलेको अवस्थामा अधिकांश पीडितहरू अनलाइन विज्ञापन वा डिजिटल सम्पर्क मार्फत अपराधीको सम्पर्कमा आइरहेकाले स्क्याम सेन्टरहरूबाट परिचालित यस्ता गिरोहलाई पहिचान गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापना गर्ने प्रस्ताव पनि अगाडि बढाइसकेको छ। विगतमा मानव बेचबिखन मुख्यतः यौन शोषण, जबरजस्ती श्रम, जबरजस्ती विवाह, बालबालिका बेचबिखन जसलाई चेलीबेटी बेचबिखन भनिराखियो, अङ्ग तस्करी, घरेलु दासत्व आदि प्रयोजनको लागि हुने गरेकोमा पछिल्ला वर्षहरूमा आकर्षक तलब सुविधा भएको रोजगारीको प्रलोभनमा पारी विदेश लैजाने र बन्धक बनाई डिजिटल प्लेटफर्म मार्फत जबरजस्ती अनलाइन ठगी, साइबर स्क्याम लगायतको क्रिया गरी ट्र्याप्ड बिहाइन्ड स्क्याम गर्न बाध्य बनाउने नयाँ प्रवृत्ति बढेको छ। यस अगाडिको प्रस्तुता हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको पेशा साहबले पनि यहाँ भन्नुभयो, यो साइबर स्लेभरी भन्नुभएको छ, एउटा शब्द त्यहाँ प्रयोग साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी भन्नुभएको छ। त्यो लाभको नाममा साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बन्धक, त्यो चाहिँ ट्र्याप्ड बिहाइन्ड the scam हुने अवस्थाको समेतलाई मध्यनजर गर्दै यो आजको कार्यक्रमले खासै विषयवस्तुहरूमा सम्बोधन गर्ने प्रयत्न गरेको हो। यो सङ्गठित अपराध तथा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग अभिन्न रूपमा जोडिएको अपराध भएकोले यो अत्यन्त गम्भीर विषय पनि छ र हामीलाई सबैलाई चासो राख्नुपर्ने र आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने पनि विषय बनेको छ। त्यसैले मानव बेचबिखनलाई परम्परागत दृष्टिकोणबाट मात्र होइन, साइबर अपराध, आर्थिक अपराध र सङ्गठित अन्तर्राष्ट्रिय अपराधको समग्र सन्दर्भमा हेर्नुपर्ने आवश्यकता छ भनेर बुझ्नुपर्ने हुन्छ। पछिल्ला 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530वटा मुद्दा दर्ता भएकोमा कुल 710 पीडितहरूमध्ये 610 जना झन्डै 86% त महिला तथा बालबालिका नै पीडित रहेको तथ्याङ्कले देखाउँछ। साथै दक्षिण पूर्वी एसिया र भारतबाट सम्बन्धित उद्धार अभियान अन्तर्गत 2052 भन्दा बढी व्यक्तिहरूको उद्धार गरिएकोमा 1787 अर्थात् 87% यसमा पनि महिला तथा बालबालिका नै रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2081 र 82मा 14 जना पुरुष पीडित रहेकोमा गत आर्थिक वर्षमा यो सङ्ख्या बढेर 69 पुग्यो, जुन झन्डै 5 गुणाले वृद्धि भएको यो अपराधको नयाँ आयाम हो भन्ने स्पष्ट देखिन्छ। यी सबै तथ्याङ्कले अहिले पनि समाजमा सबभन्दा संवेदनशील वर्ग र यस अपराधको मुख्य निशाना बनिरहेको भए तापनि पुरुष पीडितको सङ्ख्या पनि बढ्दो क्रममा रहेको गम्भीर यथार्थ र यी सामान्य तथ्याङ्कका पछाडि हजारौँ परिवारको पीडा, टुटेका सपना र असुरक्षित भविष्य पनि झल्किएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार दक्षिण एसियामा मानव बेचबिखनका पीडितहरूको दृष्टिकोणबाट नेपाल शीर्ष 4 प्रभावित मुलुकहरूमध्ये एक हो। अत्यन्तै चुनौतीपूर्ण तथ्य के छ भने अधिकांश तस्करहरू, स्मगलर्सहरूले पीडितको वैध राहदानी, भिसा तथा कानुनी कागजातहरू नै प्रयोग गरेर पीडित स्वयं राजीखुसी सहमतिमा, यही कारणले मानव बेचबिखनको सहमतिमा जाने हुनाले मानव बेचबिखनको पहिचान झन् जटिल बन्न गएको छ। पीडित स्वयं राजीखुसी भएको अवस्थामा चाहिँ ह्युमन स्मग्लिङको हामीले ट्राफिकिङका कुरा गरौँ, मानव बेचबिखनका कुरा गऱ्यौँ, ह्युमन स्मग्लिङ तस्करीका कुरा गर्दाखेरि व्यक्ति स्वयं इच्छित भएर जाँदाखेरि यसको पहिचान गर्नमा चाहिँ कानुन कार्यान्वयन निकाय, खास गरी त्यसको अग्रणी भूमिकामा नेपाल प्रहरी छ, यसलाई चुनौती थपिने अवस्था भएको हो। यस्ता चुनौतीलाई ध्यानमा राख्दै नेपाल प्रहरीले आफ्नो कार्यशैलीलाई समय सापेक्ष परिमार्जन गर्दै आएका छ। सूचना सङ्कलन प्रणालीलाई विस्तार, ओपन सोर्स इन्टेलिजेन्स र ओसिन्टको प्रभावकारी प्रयोग, सीमा क्षेत्रमा थप निगरानी, जोखिममा रहेका यात्रुहरूको प्रोफाइलिङ तथा ठगी गर्ने म्यान पावर कम्पनी, एजुकेसनल कन्सल्टेन्सीको आवरणमा मानव तस्करी गर्ने संस्थाहरूमाथिको कारबाहीलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। पछिल्लो समयमा नेपाल प्रहरीले गरेको काम कारबाहीहरूमा कन्सल्टेन्सीको नाममा, एजुकेसनल कन्सल्टेन्सीको नाममा स्थापना भएका दर्तै नभएका केही कन्सल्टेन्सीहरू, जसले दर्तै नभएका, पहिचानै नभएकाले पनि मानव बेचबिखनका विद्यालय पढाउँछु भन्ने कुरामा, बाहिर पढ्न पठाउँछु भन्ने कुरामा र यो म्यान पावर कम्पनीले पनि थुप्रै नेपालीहरू पीडित बनाएको अवस्थामा यसलाई कारबाही गरेको तथ्याङ्क हामीसँग छ। यो मुद्दा पनि चलिरहेको अवस्था छ। अहिलेको अवस्थामा अधिकांश पीडितहरू अनलाइन विज्ञापन, अगाडिको त्यहाँ एउटा भिडियो प्रस्तुतिमा पनि छ, अनलाइन विज्ञापन वा डिजिटल सम्पर्क मार्फत अपराधीको सम्पर्कमा आइरहेकाले स्क्याम सेन्टरहरूबाट परिचालित यस्ता गिरोहलाई पहिचान गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापना गर्ने प्रस्ताव पनि अगाडि बढाइसकेको छ। एन्टी साइबर स्क्याम सेन्टरले त्यो साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीको जुन अगाडि कुरा आयो त्यसलाई चाहिँ न्यूनीकरण गर्दै वर्षमा हजारौँ नेपालीहरू, दिदीबहिनीहरू शोषित पीडित हुने अवस्थाको लाई न्यूनीकरण गर्नेछ भने त्यस पछाडि अरू प्रविधिको माध्यमले पनि एन्टी साइबर स्क्याम सेल मार्फत पनि अनुसन्धान र अभियोजनका कामहरूलाई तीव्रता दिन सक्ने र पीडित भएका व्यक्तिहरूलाई त्यो पीडित भइसके लामो समयको अनुसन्धान पश्चात पहिचान गर्नुभन्दा लामो समयको अनुसन्धान गर्न पर्ने अवस्थामै नपुर्याइकन सुरुमै रोक्न सक्ने अवस्था सिर्जना गर्नेतर्फको हाम्रो प्रयत्न रहनेछ।